हेलो गाइज, मेरो नाम चाहिँ सुजेन प्रधान हो। म चाहिँ यहाँ हाम्रो नयाँ बजारको सेल्सम्यान परेँ है। आज तपाईँहरूको माझमा मैले ल्याएको छु N150 BS6 भर्जनको, जुन पल्सर 150 भन्दा अहिले अपग्रेड भएर आएको छ 2024 भर्जन भएर। र यसको तपाईँको फिचर्सहरूको कुरा गर्दाखेरि हामीले अहिले प्रोजेक्टर हेडल्याम्प, डिआरएल, एबिएस, अब तपाईँको सस्पेन्सनहरूदेखि लिएर USB charging ports, Bluetooth connection, E20 fuel injection सिस्टमहरू आएको छ। यसको अहिले कुरा गर्दाखेरि हामीले सस्पेन्सनको कुरा गर्दाखेरि 31 एमएमको अगाडिको टेलिस्कोपिक सस्पेन्सन आउँछ र पछाडि भनेको मोनोसक सस्पेन्सन आउँछ। र तपाईँको फ्रन्टमा गर्दाखेरि 230 एमएमको डिस्क ब्रेक विथ एबिएसमा आउँछ। त्यसै गरी तपाईँको 90/90को टायर एमआरएफको पाउनुहुन्छ यसमा। त्यसै गरी अहिलेको तपाईँको फुल डिस्प्ले सिस्टममा आउँछ। त्यसै गरी तपाईँको इन्डिकेटर आयो होइन, गियर इन्डिकेटर, टाइम आउँछ, तपाईँको trip 1, trip 2, kilometre wire, अनि तपाईँको लो फ्युल इकोनोमिक सिस्टमहरूदेखि लिएर सबै आउँछ। त्यसै गरी तपाईँको अहिले इन्फोमा आएर फ्युल इफिसियन्सी सिस्टममा तपाईँको यो फ्युल इन्जेक्सन क्यापेसिटी कति छ र त्यो अनुसार कति तपाईँको बाइक कुद्छ भनेर यहाँ सबै तपाईँको देख्न सक्नुहुन्छ है। अब तपाईँको माइलेज ट्रिप वानमा कति आएको छ, 33 आएको छ, ट्रिप टूमा 33 आएको छ। यो चाहिँ तपाईँको बाइक रनिङ भएपछि एक्ज्याक्ट देखाउने हो, अहिले चाहिँ फिलहाल बाइक रनिङमा छैन। अनि तपाईँको यो इन्टर वार्निङ भनेको चाहिँ इन्टर वार्निङमा हजुरले थिचिराख्नु भयो भने यसमा तपाईँले यो बाइकमा के समस्या छ भन्दाखेरि अहिले वार्निङ भनेर लो फ्युल इन्जेक्सन सिस्टम देखाइरहेछ। अब तपाईँको यहाँ वार्निङहरू अरू त केही छैन, तपाईँले पछि केही प्रब्लम आयो भने सजिलै यसमा चेक गर्न सक्नुहुन्छ। यतिको फिचर्स लोडेड बाइकहरू लिनलाई, N150 जस्तो बाइक लिनलाई हजुरलाई नयाँ बजार बजाज सोरुममा welcome छ।